तपाईँ नेपालको पहिलो टिएमजे डक्टर हुनुहुन्छ। टिएमजे भनेको चाहिँ के हो डाक्टर साहब?
टेम्पोरो म्यान्डिबुलर जोइन्ट, जुन भनेको हाम्रो कानको ठ्याक्कै अगाडि मुखको जोर्नी, कहिलेकाहीँ बङ्गाराको जोर्नी भनेर हामीले सम्बोधन गर्छौँ।
टिएमजे को जुन पेन छ त्यो आफै बिलाएर जान्छ?
मैले केही साह्रो कुरा खाइदिएँ, भोलि हुनसक्छ अलिकति दुख्ला, तर मैले रेस्ट गरिदिएँ भने त्यो हराएर जान्छ।
कसरी छुट्याउन सक्छ कि यो मेरो कानमा भइरहेको समस्या हो कि यो मेरो टिएमजेमा भइरहेको समस्या हो?
कानको कानभित्रै सीमित रहन्छ, तर टिएमजे को पेन हुने बित्तिकै त्यो फैलिएर जान्छ, भनौँ कन्चटतिर, घाँटीतिर, बङ्गारातिर। अर्को भनेको हरेकचोटि जब तपाईँ खानुहुन्छ त्यति बेला चाहिँ बढी दुख्ने।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
हाम्रो बङ्गाराको हड्डी जहाँ खप्परसँग भेट हुन्छ त्यहाँ एउटा दुखाइ उत्पन्न हुन सक्छ, जसलाई धेरैजनाले कन्फ्युज भएर एउटा इएनटीकोमा अथवा डेन्टिस्टकोमा अथवा न्युरोसर्जन विशेषज्ञकोमा पनि जानुहुन्छ, तर त्यसको उपचार पाउन सक्नुहुन्न। यो समस्याको लागि एउटा टिएमजे स्पेसलिस्ट चाहिन्छ र यही विषयमा कुरा गर्न आज हामीसँग डाक्टर मनोज शाह, जसले आफ्नो बिडिएस, एमडिएस र पिएचडी गर्नुभएको छ टिएमजेमा। उहाँ एउटा ओरल म्याक्सिलो सर्जन हुन साथै टिएमजे स्पेसलिस्ट पनि हुनुहुन्छ र उहाँले हामीलाई के के भन्नुहुन्छ आउनुहोस् बुझौँ सँगै।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच, समयमा, सबैमा।
टिएमजे, यो टिएमजे भनेको चाहिँ के हो डाक्टर साहब?
टिएमजे को सर्ट फर्म टिएमजे भयो, त्यसको पुरा फर्म भन्दा टेम्पोरो म्यान्डिबुलर जोइन्ट, जुन भनेको हाम्रो कानको ठ्याक्कै अगाडि, त्यो भनेको मुख आ गर्दा, मुख खोल्दा र बन्द गर्दा हामीले औँलाले यहाँ छामेर महसुस गर्न पनि सक्छौँ। त्यसलाई अब नेपालीमा भन्दा मुखको जोर्नी अथवा अनुहारको जोर्नी, कहिलेकाहीँ बङ्गाराको जोर्नी भनेर हामीले सम्बोधन गर्छौँ। अब त्यो टिएमजे भनेको बेसिकली अब मैले अलिकति स्पेसिफिकली हड्डीमा यहाँ देखाउँदा, स्कलमा देखाउँदाखेरि यो हाम्रो स्कलको पार्ट भयो, यो चाहिँ हाम्रो म्यान्डिबल जबडा जसलाई हामी भन्छौँ। यो होल एरिया स्कल चाहिँ हाम्रो फिक्स हुन्छ, यो चाहिँ हाम्रो मुभेबल हुन्छ, यो चाहिँ फ्री छ। अब यो गएर फिट हुन्छ हाम्रो यहाँ स्कलको यो दुईवटा खाल्डोमा, जसलाई हामीले फोसा भन्छौँ, टेम्पोरल फोसा, त्यहाँ चाहिँ यसरी फिट हुने भयो। यो चाहिँ यसरी फिट भएर दुईतिर बन्द भयो। अब बन्द हामीले यसैलाई अब मुख खोल्दा र बन्द गरेर युज हुने भनेको यो साइमल्टेनियसली बोथ साइड, यो नै हाम्रो टिएमजे अथवा अनुहारको जोर्नी अथवा टेम्पोरोमेन्डिबुलर जोइन्ट भनेर हामीले यसलाई सम्बोधन गर्छौँ। अब यो जोर्नी खासमा धेरै नै कम्प्लेक्स, जटिल भनौँ र अलिकति युनिक छ हाम्रो एन्टायर बडीमा। हाम्रो बडीमा त अनेकौँ जोर्नीहरू छन्, हातमै छन् अनेक जोर्नी, खुट्टामा छ, जिउभरि नै छन्। त्यसमध्ये यो एकदमै युनिक र जटिल हुनुको कारण दुई तिनवटा छ। अब एउटा भनेको यसको बनावट नै जटिल, जस्तै मेरो हात खुट्टाहरूको जोर्नी हुन्छ, हातमै हेर्नुहोस् अनेकौँ जोर्नी छ दुइटै हातमा, तर यो एकअर्कासँग डिपेन्डेन्ट छैन। त्यो भन्नुको मतलब मैले एउटा हातको मुभमेन्ट गर्दाखेरि यो हातसँग केही प्रब्लम भएन, म एउटाको चलाउन पाएँ, यससँग अरूसँग मतलबै भएन। तर अरू पनि खुट्टाको पनि त्यस्तै भयो। तर यो टिएमजेमा हेर्नुहोस्, जोर्नी त दुईवटा छ दुईतिर, तर हड्डी चाहिँ एउटै छ। त्यसले गर्दा के हुन्छ, जब हामी यो फिट भएछ यहाँ मुभमेन्ट गर्दाखेरि म एकतिरै मात्रै मुख खोल्छु भन्ने हुँदैन।
हुँदैन।
मैले एकतिर मुख खोलेपछि अर्कोतिर अटोमेटिकली खुल्छ नै, यसमा हाम्रो कन्ट्रोल नै छैन। त्यही भएर यो एक अर्कासँग डिपेन्डेन्ट छ। भन्नुको मतलब नर्मल हुँदा पनि यो एकअर्कासँग डिपेन्डेन्ट छ, यो यसमा केही एबनर्मेलिटी आयो भने पनि एक अर्कासँग डिपेन्डेन्ट नै छ। त्यो एउटा भयो जटिलता कारण। अर्को भनेको यसको अब मुभमेन्ट्सको कुराहरू, चालहरू, त्यो भनेको बायोमेकानिक्स। अब जब हामीले यसलाई चलाउँछौँ, यो मुखलाई भनौँ न ओपन एन्ड क्लोज गर्छौँ, यो भनेको शरीरकै सबसे बढी युज हुने जोइन्ट, त्यो भनेको औसतमा दिनमा 2000 चोटि यो युज हुन्छ औसतमा। भनौँ न त्यो नर्मल हामीले मुभमेन्ट्सहरू गर्दाखेरि चाहिँ 2000 चोटि युज हुन्छ एउटा, त्यो भयो। अर्को भनेको यसको मुभमेन्ट, जस्तै मेरो हात र खुट्टाहरूको मुभमेन्ट्समा रोटेसनल मुभमेन्ट मात्रै हुन्छ, इदर अगाडि पछाडि अथवा रोटेसन, जे भने रोटेसनल मुभमेन्ट मात्रै हुने हो। तर यो टिएमजे जोइन्टमा के हुन्छ, थोरै एउटा हदसम्म थोरै मुख खोल्दाखेरि 15 to 20 millimetre खोल्दाखेरि चाहिँ यो थोरै रोटेसन हुन्छ जोर्नीमा, अझै बढी खोल्दा यो ट्रान्सलेट पनि हुन्छ। भन्नुको मतलब थोरै खोल्दाखेरि चाहिँ घुम्यो, अझै बढी खोल्दा यो अगाडि स्लाइड भयो, ट्रान्सलेट पनि भयो। यो भनेको बडीमा यो मात्रै जोइन्टमा यो युनिक मुभमेन्ट छ।
ओके।
त्यसले गर्दाखेरि यसलाई अनेक यस्तै अनेक कारणले गर्दा यसलाई युनिक र जटिल बनाएको कारण यही हो। र यसले गर्दा हामीलाई यसको डायग्नोसिसमा, यसको ट्रिटमेन्टमा पनि जटिलता थप्ने गर्छ।
सो डाक्टर साहब, मैले बुझेअनुसार चाहिँ हामीले जहिले पनि अब या त बोल्दाखेरि पनि यो चलिरहेछ जबडा, खाना खाँदाखेरि, चपाउँदाखेरि, थुक निल्दाखेरि अथवा कुनै पनि केही पनि मुभमेन्ट मुखमा गर्ने बित्तिकै चाहिँ टिएमजे, यो हजुरले भने चाहिँ टेम्पोरा म्यान्डिबुलर जोइन्ट, यो चाहिँ चल्छ चल्छ होइन।
म्यान्डिबुलर जोइन्ट
र यो एउटै मात्रै हड्डी हो जुन चाहिँ आ गरिसकेपछि चाहिँ रोटेट मात्र होइन, अगाडि पनि निस्किने, स्लाइड पनि हुन्छ।
स्लाइड पनि हुन्छ। एक्ज्याक्टली,
यो सबभन्दा युनिक हड्डी हो हाम्रो होल जिउमा, यस्तो अरू काहीँ पनि छैन त्यस्तो।
होल जिउमा एक्ज्याक्टली, अरू कुनै जोइन्टमा पनि छैन। एक्ज्याक्टली युनिक।
एकदमै युनिक,
यसको अझ एनाटोमिकल युनिकनेस पनि छ। यसको बनावट, भित्रको कार्टिलेजको कुरा गरौँ, डिस्कको कुरा गरौँ, त्यसको अब हिस्टोलोजी पार्ट पनि अरू जोइन्टभन्दा भिन्न छ।
एकदमै भिन्न छ।
एक्ज्याक्टली
अब यो अनुहार बनाए त कुनै व्यक्तिको सुन्दरताको पहिचान हो र यो पर्टिकुलर जोइन्टले त त्यो सुन्दरतालाई उत्तिकै बनाइरहेको हुन्छ।
एक्ज्याक्टली
आजको मोडर्न ट्रेन्ड मान्छेहरूलाई आफ्नो ज लाइन बेटर बनाउनु छ भनेपछि ज लाइनसँगै एसोसिएटेड भएको जोइन्ट भयो यो कम्प्लिटली।
एक्ज्याक्टली हो। भनेपछि म्यान्डिबल पुरै नै अब गएर जोइन्ट हुने खप्परमा, स्कलमा कहाँ भन्दाखेरि त्यो टिएम जोइन्टमै। कहीँ न कहीँ त जोइन्ट भनेको दुईवटा कुरा जोइन्ट हुनु पऱ्यो, त्यो कहाँ जोइन्ट भयो भन्दाखेरि त्यो टिएमजे अथवा अनुहारको जोर्नी, मुखको जोर्नी पनि भन्छौँ हामीले नेपालीमा, त्यहाँ गएर जोइन हुने भयो।
सो डाक्टर साहब, अब हजुर डक्टर पेसामा लाग्नुभयो, तपाईँकोमा पेसेन्टहरू आउनुहुन्छ जसलाई चाहिँ केही समस्या परेको छ। कुनै व्यक्तिलाई जब यो थाहा पाउनु छ कि ए मेरो टिएमजे चाहिँ डिसफङ्सन भयो अथवा कुनै न कुनै डिसअर्डर भइरहेछ, मलाई पेन एक्सपिरियन्स भइरहेछ, यो यसको पहिलो पहिचानहरू चाहिँ कसरी गर्छ एउटा व्यक्तिले कि मेरो टिएमजेमा चाहिँ केही समस्या आएको छ भन्ने कुरा?
अब टिएमजेको समस्या आउँदाखेरि यसका अनेक सिम्टम्सहरू, लक्षणहरूमध्ये सुरुमा बिरामी डक्टरकोमा आउने भनेकै दुखाइ। दुखाइ नहुँदासम्म प्रायः जसो बिरामीहरू डक्टर भिजिट गर्ने, क्लिनिक अथवा हस्पिटल भिजिट गर्ने अलिक कमी प्रचलन छ। त्यही भएर दुखाइ नै पहिला कमन र मोस्ट भनौँ न एभिडेन्ट सिम्टम भनेको टिएमजेको त्यो पेनै भयो। अब पेनमा पनि अनेक यसका उ छन् भेराइटिजहरू है। जस्तै अब भनौँ न, अब जोर्नी त मैले अघि भनिहालेँ जोर्नी, तर जोर्नी सँगसँगै त्यहाँ जोर्नी हड्डीको मात्रै समस्या नभएर मांसपेशी, लिगामेन्ट्स, नसा अनेक समस्याहरू भएको कारणले चाहिँ पेन कहाँ छ त? जोर्नीभित्रै हो कि जोर्नी बाहिरको मांसपेशीमा हो कि त्यो भित्रको डिस्कमा समस्या हो कि नसामा समस्या हो कि अथवा एकतिर मात्रै समस्या हो कि दुईतिरै समस्या हो कि भनेपछि त्यो समस्या हुँदा सुरुमा देखिने अथवा जुन कुराले पेसेन्टलाई भनौँ न अलिकति एवेयर गराउँछ त्यो भनेको पेन नै भयो, दुखाइ। फर्स्ट सिम्टम चाहिँ दुखाइ नै हो। त्यो भनेको अब बेसिकली अब मुख चलाउँदा, खाना खाँदा धेरैलाई सुरुमा सिम्टम्स देखिने भनेको खाना चलाउँदा, म मुख खोलेर खाना गाँस लिन खोज्छु दुखिरहेछ, चबाउन खोजिरहेको छु दुखिरहेछ, म के दायाँ बायाँ गरिरहेको छु दुखिरहेछ, निन्द्रा लाग्दा हाई आएको बेला यो अन गर्ने बेलामा आ गरेको छु दुखिरहेछ अथवा अड्किरहेछ, कुनै किसिमको साउन्ड आइरहेछ जोइन्टबाट, क्लिकिङ, पपिङ अथवा क्रेपिटस भन्छौँ हामीले, डिफ्रेन्ट टाइप्सको साउन्ड हुन्छ, कुनै किसिमको साउन्ड। अझ टिएमजेमा साउन्ड आउँदाखेरि हामीलाई तुरुन्तै थाहा, जस्तै हाम्रो अरू जोइन्टमा साउन्ड आउँदा हामीले काननिर लगेर सुन्छौँ अथवा पर छ नि त हाम्रो कानबाट सुन्ने त कानले हो, यो त कानैनिर छ नि त, यसमा सानोभन्दा सानो साउन्ड पनि भनौँ न एकदमै क्लियरली थाहा हुन्छ पेसेन्टलाई। त्यो पपिङ, इभन सानो बबल साउन्ड अथवा क्लिकिङ, क्रेपिटस, अनि त्यो साउन्ड आउने भयो। अनि त्यसपछि भनौँ न बिस्तारै समय सँगसँगै मुख कम खुल्ने अथवा अड्किने, डेभिएसन्स हुने, बाङ्गेर खुल्ने, यस्ता अनेकौँ लक्षणहरू हुन्छ। तर सुरुवाती लक्षण पेन नै हो।
यदि कोही व्यक्तिले टिएमजे को समस्याबाट पीडित भएर उसलाई दुखाइ आइरहेछ, यो कानको नजिक कुनै पनि दुखाइ आउने बित्तिकै अधिकांश मान्छेहरू चाहिँ यो मेरो कानसँग केही प्रब्लम भयो, मलाई एउटा इएनटीकोमा जानु पर्यो। सामान्य व्यक्तिले जब यो दुखाइ आउँछ कान नजिकै, कसरी छुट्याउन सक्छ कि यो मेरो कानमा भइरहेको समस्या हो कि यो मेरो टिएमजेमा भइरहेको समस्या हो?
धेरै राम्रो क्वेसन। अब यसमा के हुन्छ भन्दा बेसिकली अब मैले भने नि अघि नै टिएमजे ठ्याक्कै कानको अगाडि हुन्छ। र अझ यहाँ हेर्नुहोस् हड्डीमा हेर्दाखेरि यो टिएमजेको खाल्डो कानको चाहिँ प्वाल यहाँ एकदम नजिक छ, एउटा सानो बोनले मात्रै छुट्याएको छ, एउटा वाल जस्तै, रुमको वाल जस्तै भनौँ न। भनेपछि यहाँ केही कुरा हुँदाखेरि इभन पेन, साउन्ड अथवा जुनसुकै समस्या यहाँ देखिने बित्तिकै नर्मली हाम्रो ध्यान कानमै जान्छ, कानै नजिक छ है। यहाँ भएर अब टिएमजे भनेको बेसिकली धेरैजनालाई थाहा नै छैन अहिलेसम्म भनौँ न, अथवा यो जोर्नीमा केही यतित्रो समस्या हुनसक्छ भन्ने पनि थाहा छैन।
भन्छु कानमै उसलाई पहिला ध्यान जान्छ। अब व्यक्तिले आफै चाहिँ कानको र अथवा यो टिएमजेको भन्ने छुट्याउनु चाहिँ अलिकति गाह्रो पर्ला, किनभने धेरै जसो सिम्टम्स पेनलाई सकेसम्म धेरै छुट्याउने, हामीलाई दुख्यो भने चाहिँ दुख्यो होइन, अब मलाई कसरी दुख्यो के दुख्यो प्राय पेसेन्टले अथवा आफै छुट्याउन अलिकति त्यति उ गर्नुहुन्न। मलाई यहाँ दुखेछ भने चाहिँ दुखेछ। फेरि अब टिएमजेको पेन अलिकति भेग किन हुन्छ भन्दाखेरि जस्तै कानलाई र यसको अलिकति छुट्याउन के सजिलो छ भन्दा कानको कानभित्रै सीमित रहन्छ है, त्यसले चाहिँ त्यति धेरै भनौँ न वरिपरिलाई त्यति समस्यामा गाँच्दैन। तर टिएमजेको पेन हुने बित्तिकै अब टिएमजेको पनि पेन अथवा उसको समस्या कहाँ छ पहिला त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तै पेसेन्टलाई भनौँ न हामीले सरसर्ती हेर्दा जोर्नीभित्रै समस्या, फर्स्ट जोर्नीको भित्रै नै समस्या छ, हड्डीभित्रै, त्यहाँभित्रको डिस्क है, त्यहाँभित्रको पानी, त्यहाँभित्रको नसा, त्यहाँभित्रको के भन्छ मेम्ब्रेनमा समस्या छ कि। अर्को भनेको जोइन्टको बाहिर, त्यो भनेको मसल्सहरू, लिगामेन्ट्सहरू, त्यसमा समस्या छ कि। अर्को भनेको नसा, त्यसलाई अब ब्रेनबाट आएको नसाले गर्दा के समस्या भएछ कि। भन्नुको मतलब प्रायः जसो टिएमजेको केसमा चाहिँ पेन हुने बित्तिकै त्यो यहीँ मात्र सीमित रहँदैन धेरै जसो केसमा है। एउटा त्यो कुरा भयो, त्यो फैलिएर जान्छ भनौँ कन्चटतिर, घाँटीतिर, बङ्गारातिर, कानै वरिपरि भइहाल्यो, कहिलेकाहीँ फेसतिर पनि देखिन्छ त्यो पेन, एउटा त्यो भयो। अर्को भनेको हरेकचोटि जब तपाईँ खानुहुन्छ, मुख चबाउनुहुन्छ खानालाई, त्यो चबाउने बेला मात्रै त्यो दुख्ने, त्यो भनेको त्यसलाई फोर्स दिइरहेछ, त्यति बेला चाहिँ बढी दुख्ने। भन्नुको मतलब त्यसले चाहिँ अलिकति छुट्याउनलाई चाहिँ सजिलो भयो हाम्रो पेसेन्टहरूलाई चाहिँ, कि कानै भित्रै मात्रै छ कि म वरिपरि फैलिएको छ, अथवा खाने बेलामा भइरहेछ कि, कुनै किसिमको साउन्ड आइरहेछ कि। कानको हुँदाखेरि प्रायः जस्तो किट किट क्लिकिङ साउन्ड चाहिँ आउँदैन, त्यो चाहिँ हुन्छ। बरु कानभित्र हुँदाखेरि अलिक कान कराउने, कान बन्द हुने, सुनाइमा समस्या हुने, त्यो चाहिँ हुनसक्छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
तपाईँ नेपालको पहिलो टिएमजे डक्टर हुनुहुन्छ भनेको मतलब तपाईँभन्दा पहिला कसैले पनि टिएमजेलाई छानबिन पनि गर्दैन थियो, बुझ्दा पनि बुझ्दैन थियो। तर धेरैजसो टिएमजे पीडित व्यक्तिको त्यो दुखाइ आफै हराएर जान्थ्यो होला। त्यो यो सही हो कि टिएमजेको जुन डिसअर्डर छ, त्यो जुन पेन छ, त्यो आफै निको भएर आफै बिलाएर जान्छ?
दुईवटा कुरा छ। फर्स्ट कुरा चाहिँ यो टिएमजे जोइन्ट भनेको एकदम हाइली एड्याप्टिभ छ है। यो भनौँ न यसलाई सर्ट, जस्तै मलाई आज म मेरो स्ट्रेस आज र बेलुकामा आज मैले सुतिनँ राम्ररी, मैले केही साह्रो कुरा खाइदिएँ, सेकुवा भनौँ चबाइदिएँ अथवा कुनै साह्रो कुरा खाइदिएँ, के गरेँ भने चाहिँ मलाई भोलि हुनसक्छ अलिकति दुख्ला, साउन्ड क्लिक आउला, तर मैले रेस्ट गरिदिएँ भने फेरि म त्यो रिपिट गरिनँ, त्यो गल्ती भनौँ अथवा त्यो फेनोमेना रिपिट गरिनँ भने त्यो हराएर जान्छ। किन भन्दाखेरि बडीले एड्याप्ट गर्यो, एकदम हाइली एड्याप्टिभ जोइन्ट छ एउटा, त्यो भयो। अर्को भनेको यो अहिलेसम्म भनौँ न मैले अब यसमा पिएचडी, यो यस विषयमै पिएचडी गरेको कारणले नेपालमा अब सम्भवतः कसैले गर्नुभएको छैन अहिलेसम्म यसमा। म यसमै लागेर टिएमजे डिजर्डर र यसको म्यानेजमेन्ट उसमै यो विद्यावारिधि गरेँ। अनि त्योभन्दा पहिला म के गर्थेँ त, मनिर नि त टिएमजे आउँथ्यो। म 7-8 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि म त्यति बेला म त एमडिएस गरिसकेको थिएँ, म्याक्सिलोफेसियल सर्जन थिएँ, मनिर नै आउँथ्यो टिएमजेहरू त्यति बेला। अथवा भनौँ न अरू जेनरल डेन्टिस्टहरूले अथवा अरू डक्टर साहबहरूले गर्ने ट्रिटमेन्टको प्रोटोकल भनेको एउटा लिमिट भन्नुको मतलब त्यति बेला हामी ट्रिटमेन्ट मात्रै गर्थ्यौँ, रिगार्डलेस अफ the diagnosis.
सिम्टमलाई मात्र फोकस गर्थ्यौँ।
एक्ज्याक्टली, पेसेन्ट पेन लिएर आएको छन्, हामी पेन किलर दिने, मसल रिल्याक्सन दिने होइन, अथवा कसैलाई अब त्यो अलिकति साइकेट्रिक टाइपको प्रब्लम देखाएको छ भने एन्टिडिप्रेसेन्ट दिने, त्यो भनेको मेडिकल थेरापी भयो, औषधिले भयो। तर समस्या त छँदै जहाँको त्यहीँ छ, फेरि बल्झेर आउँछ, किनभने कारणलाई त हामीले उ गरेको छैनौँ। भनेपछि कहिलेकाहीँ अब डेन्टलमा जाँदाखेरि नर्मली हामीले एउटा अर्थोटिक्स भन्छ अथवा स्प्लिन्ट भन्छ, दाँतमा लगाउने डिभाइस हुन्छ एउटा, त्यो लगाउन दिन्थ्यौँ। त्यो लगाएपछि के हुन्छ, त्यसले अलिकति लोड कम गराउँछ, तर हामीलाई थाहा छैन लोड कम गराउनु पर्छ कि छैन, हामीले दिन्छौँ खालि, पहिला पर्छ कि पर्दैन, त्यसले त गर्छ काम, ठिक छ, तर त्यो काम गर्नलाई त्यो व्यक्ति योग्य हो कि त्यही डायग्नोसिस हो कि होइन, त्योतिर हामीले हेरेनौँ। सिम्पल एउटा एक्सरे गर्थ्यौँ, एक्सरेमा खालि हड्डी कस्तो छ हेर्थ्यौँ, त्यसले प्रोपर डायग्नोसिस दिएन, खालि हड्डी खिएको छ कि छैन त्यसले त खासै ऊ दिएन, त्यो डिभाइस लगाएर पनि त्यसमा केही फरक आउने भएन। अर्को भने जस्तो म एज अ सर्जन भएको कारणले म जोइन्टभित्र अलिकति एउटा सफा गरिदिने अथवा इन्जेक्सन हालिदिने गर्थ्यौँ, त्यति बेला पनि मलाई थाहा छैन समस्या के छ। भन्नुको मतलब ट्रिटमेन्टहरू नभएको चाहिँ होइन, यति लेभलको यो बेसिक्स लेभलको ट्रिटमेन्ट अहिले पनि भइरहेछ, पहिला पनि हुन्थ्यो, मेरा गुरुजीहरूले पहिला पनि उहाँहरूले नै गर्नुहुन्थ्यो, तर सबै ट्रिटमेन्टहरू ट्रिटमेन्टमै लागि फोकस गरेर डायग्नोसिसकोतिर चाहिँ धेरैले फोकसै गर्नु भएन। जस्तै टिएमजेको उपचार गर्नुभन्दा अगाडि त हामीलाई पहिला त डायग्नोसिस चाहिन्छ। अघि नै मैले भने यसमा मल्टिफ्याक्टोरियल हुन्छ, समस्या कहाँ छ, जोर्नीको भित्र छ कि मसल्समा छ कि लिगामेन्ट्समा छ कि नसामा छ कि अझ सुत्ने स्लिप डिसअर्डर भएको बिरामीमा यो समस्या छ कि, त्यो पहिला पत्ता लगाउनु पर्यो, अनि नै हामीले ट्रिटमेन्ट गर्ने हो। कुन कुरालाई गर्ने भन्ने कुरा त पहिला पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउने क्रममा चाहिँ हामीले एक्सरे पनि गर्छौँ, सिटी स्क्यान पनि गर्छौँ। यतिले पनि धेरै कुरा थाहा हुँदैन। सिटी स्क्यान र एक्सरेले त हड्डीको बनावट अथवा हड्डीको बारेमा जानकारी दिने हो। मोर इन्फर्मेसन अझ जोर्नीभित्र त मैले अघि भने जस्तै यहाँ डिस्क हुन्छ एउटा, दुईवटा जोर्नीको भित्रमा सानो मसल्स के अरे मासुको टुक्रा हुन्छ जसलाई डिस्क भन्छौँ, त्यसले घर्षण हुनबाट बचाउँछ। लिगामेन्ट्सहरू हुन्छ, त्यहाँ मेम्ब्रेन हुन्छ, फ्लुइड हुन्छ, मसल्स छ, नसाहरू छ। यो कुराहरूलाई त एक्सरे सिटी स्क्यानले त देखाउँदैन। त्यसको लागि गोल्ड स्ट्यान्डर्ड भनेको एमआरआई। त्योसम्म हामीले त पहिला सोचेकै थिएनौँ। एमआरआई गरिहाले पनि, पठाइहाले पनि, फर इक्जाम्पल अब एमआरआई गर्ने भनेको हाम्रो मेडिकल रेडियोलोजिस्टहरू, उहाँहरूले सिम्पल 2 लाइन 3 लाइन के छ भनेर पठाइदिनु, तर हामीलाई हेर्नुपर्ने टिएमजेमा त 20वटा कुरा छ, 10वटा कुरा छ। त्यो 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 रिड गर्नलाई त हामीलाई पहिला आफै चाहियो नलेज त एमआरआईको। फर्चुनेटली अनफर्चुनेटली हामीलाई अब त्यो डेन्टल स्कुलमा पढाउँदाखेरि त्यो एमआरआईको बृहत स्टडीको बारेमा पढाएकै हुँदैन, टिएमजेकै बारेमा हामीलाई पढाएको छैन। खालि अब इक्जाम पास गर्नलाई यसको एनाटोमी फिजियोलोजी त्यो खालि इक्जाम पास गर्नलाई त्यति भए पुग्यो, अथवा त्यो अघि मैले भनेको बेसिक ट्रिटमेन्टहरू।
सो डाक्टर साहब, यदि तपाईँकोमा कोही व्यक्ति आउनुहुन्छ जसलाई चाहिँ पोसिबली घुराइ छ र टिएमजेमा पनि अलिकति कतै पेन छ, यसलाई तपाईँ एकदमै राम्ररी डायग्नोस, यसको यो समस्याको पहिचान चाहिँ कसरी गर्नुहुन्छ डाक्टर साहब?
उहाँको त हिस्ट्रीले नै बताइदिनुहुन्छ पहिलो कुरा त। घुर्ने अथवा भनौँ स्लिप एप्निया छ भने त उहाँको त ज अलरेडी फरवर्ड आउँछ, किनभने नेचुरली घुर्ने अथवा एप्निया छ भनेपछि त सास नली खुम्चिया छ अथवा न्यारो भएको छ एयरवे, भनेपछि बडीले के गर्छ कम्पेन्सेट गर्नलाई अगाडि सार्छ नै, बाँच्नु त पऱ्यो मान्छे, कोल्याप्स भएर त मर्नु त भएन। बाँच्ने के भनेको हामी सुतिरहेको बेला पनि बडीले आफै यसलाई अगाडि सार्छ, सार्दा सार्दै भनेर आएको टिएमजे। पहिला त उहाँको एप्नियै हो, एप्नियाले गर्दा टिएमजे भएको हो धेरै जसो केसमा चाहिँ। भनेपछि हामीले दुइटालाई अब साइमल्टेनियस तरिकाले नै हामी अब उपचारको लागि लाग्नुपर्ने हुन्छ। त्यो अघि मैले भने त्यो डिभाइस यसको लागि पनि एकदम राम्रो उपयोगी भयो। एउटा आइसोमेट्रिक पोजिसन, जुन पोजिसनमा घुराइ अथवा भनौँ एप्निया, घुराइ भन्दा पनि एप्नियालाई बढी टार्गेट गरौँ। एप्निया पनि सर्टेन लेभलसम्म उहाँको बेहतर भइरहेछ, खुलिरहेछ। एट the same time ज पनि धेरै यसले टिएमजेलाई बिगारिरहेको छैन। कतिपय केसमा त हामीले अलिकति सार्नै पर्ने हुन्छ जलाई त्यो डिभाइस लाउँदाखेरि पनि, त्यो सारेको पोजिसनमा चाहिँ राम्रो हुन्छ, त्यसको राम्रो पोजिसन भनौँ न टिएमजे। भनेपछि त्यही कुरा पत्ता लगाउने हामीले पहिला कि कुन पोजिसन नै उहाँको लागि बेटर हो, जसले गर्दा त्यही अघि मैले भने जस्तै सर्प पनि मरोस् र लट्ठी पनि नभाँचोस्, एयरवे पनि खुलोस् र टिएमजेलाई हानि पनि नहोस्, एट the same time बेहतर होस् अझ। त्यो पोजिसन पत्ता लगाएर त्यसमै फेब्रिकेट गर्ने हामीले डिभाइस।
सो डाक्टर साहब, मानौँ कि कुनै व्यक्तिलाई टिएमजेको समस्या छैन तर ऊ सुत्छ मजाले घुर्दै होइन, त्यो व्यक्तिलाई पनि यो डिभाइसले काम गरेर स्लिप एप्नियाबाट मुक्त दिन सक्छ?
केही हदसम्म। तर अब पहिला घुर्ने भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्नु पऱ्यो। घुर्ने भन्ने कुरा धेरै कारणले हुन्छ। जस्तै घुर्ने भनेको त न्यारो त भएकै छ, यो हाम्रो यो के भन्छ सास नली एयरवे। अब एयरवे न्यारो हुने कारण एउटा त मोटापन पनि हो, फ्याट त्यहाँ एकुमुलेट भएर, अर्को जुन हाम्रो मसल्स ड्रप आउट के अरे ड्रप डाउन भएर त्यो तलतिर झरिरहेछ, त्यसले गर्दा भयो।
जिब्रोले थिच्दै,
जिब्रोले सफ्ट टिस्युको घाँटीको मसल्सहरू सबले थिचिरहेछ है अटोमेटिकली, त्यो सुतेर बेला त्यो शिथिल भएर मसल्सहरू। त्यस्तो केसमा घुर्ने भनेको एउटा कम्पेन्सेटरी मेकानिजम नै हो। कुनै पनि ट्युब भनौँ न ठुलो छ भने त्यहाँबाट साउन्ड आउँदैन, जति सानो सानो गर्दै गएपछि त्यहाँ बाँसुरी जस्तै बज्छ नि, हामीले सानो गराउँछ नि त्यसको त्यो ल्युमेनलाई, अनि त्यसपछि साउन्ड आउने हो। त्यस्तै कुरा त्यो पनि जति सानो हुँदै गयो त्यो घुर्ने आउँछ, पुरै कम भइदिएपछि कोल्याप्सै भएर मान्छे एप्निया भएर कि त बिउजिन्छ कि त एकदम वर्स्ट कन्डिसनमा अब कार्डियक एरेस्ट भएर अब बित्ने पनि हुन्छ कन्डिसन। तर त्यो घुर्नेलाई चाहिँ के हदसम्म चाहिँ गर्ला, तर त्यो भनेको त्यो छ भन्दैमा पहिला त घुर्ने भनौँ न त्यो फ्याटले गर्दा डिपोजिसन भएको छ भने त्यसले सबै फ्याटहरू उसलाई नै तान्ने काम चाहिँ नगर्ला। त्यो डिभाइसको पनि एउटा लिमिटेसन छ, लाउँदैमा अथवा अगाडि सार्दैमा सबै कुरा हुन्छ भन्ने पनि छैन, केही हदसम्म तपाईँको लाइफ बेटर गर्ने हो है। घुर्ने भनेको भनौँ न अलिक कन्ट्र्याक्सन कम भएको छ, न्यारोइङ अलिकति कम छ, धेरै चाहिँ छैन, तर अभियसली राम्रो चाहिँ राम्रै गर्छ घुर्नेलाई पनि अझ। तर भनौँ न हामीले धेरै जसो दिने भनेको एप्निया भएकोलाई हामीले उसलाई मृत्युबाट जोगाउनु खोजिरहेछौँ। घुरेर प्रायः घुर्ने भनेको त अब एउटा भनौँ न सुतिरहेछ तर न्यारो भएर न्यारो मात्रै भएछ, पुरै कोल्याप्सै भएको छैन। अब भनौँ न कोल्याप्सै भएको केसमा त मान्छे मर्ने पनि हुन्छ।
हामी डाक्टर साहब यो भन्दा भन्दै हाम्रो श्रोताहरूलाई चाहिँ एकचोटि यो जानकारी दिइदिउँ। श्रोताहरू, हामीलाई धेरैजना व्यक्तिहरूले भन्नुभयो मलाई घुर्ने समस्या छ र यो घुर्ने समस्यालाई चाहिँ म कसरी ठिक पार्न सक्छु। कृपया यो एउटा नोट बनाएर राख्नुहोला। हरेक व्यक्ति यो दुनियाँमा घुर्छ। भर्खर जन्मेको बच्चाले धरी पनि घुर्छ, बुढापाकामा पनि घुर्छ। घुर्ने बित्तिकै त्यो एउटा ठुलो समस्या हो भन्ने कुरालाई चाहिँ नबुझ्नुहोला। हामी अहिले डाक्टर साहबसँग पनि कुरा गर्दाखेरि सबभन्दा अहम कुरा भनेको त्यो घुराइले गर्दा यदि त्यो घुराइमा सास अड्किया छ र त्यो सास अड्केर कोही व्यक्ति स्लिप एप्नियातर्फ ढकेलिराख्नु भएको छ भने उहाँलाई चाहिँ सजग हुन जरुरी छ। नभए अरू जो व्यक्ति कोही थाकेर होस्, कोही मादक पदार्थ सेवन गरेर होस्, अगर घुरिराख्नु भएको छ भने त्यो नर्मल हो। तर यदि सास अड्किन्छ भने चाहिँ त्यो एउटा ठुलो प्रब्लम हो, तपाईँलाई डक्टरलाई भेटिहाल्नुपर्छ। हाम्रो रेकमेन्डेसनमा या त कुनै एउटा पल्मोनोलोजिस्ट नभए डाक्टर मनोज जस्तो अरू विशेषज्ञहरू जसले स्लिप एप्नियालाई पनि हेर्नुहुन्छ उहाँलाई भेट्न जरुरी छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यो भन्दै गर्दा डाक्टर साहब, हाम्रो पेसेन्ट अथवा जसलाई यो दुखाइ भइरहेछ उहाँको मनमा एउटा अर्को पनि डर र पीडा रहन्छ कि यो दुखाइको लागि सर्जरी नै उत्तर हो, सर्जरीबाट मात्र यो ठिक हुन सक्छ। के यो सही हो डाक्टर साहब?
धेरैजनाले मलाई पनि सोध्नु भएको छ, जस्तै सुरुमै आउनुहुन्छ, अब कतै कति ठाउँमा पुगिसक्नु भएको हुन्छ पेसेन्टहरू, अनि मलाई आयो भने बित्तिकै डाक्टर साहब यो सर्जरी नै गर्नुपर्छ कि डराउँदै, सुरुको फर्स्ट क्वेसन धेरैलाई डरै छ, अभियसली सर्जरी भन्ने कुरा नै डरलाग्दो छ।
सबैलाई।
म सबैलाई एउटै कुरा भन्ने गर्छु, तपाईँको सर्जरी नै हुने भए पनि म फर्स्ट एटेम्प्ट सर्जरी गर्दै गर्दिनँ, आजकै भोलि सर्जरी गर्दै गर्दिनँ, किनभने यो एकदम हाइली एड्याप्टिभ जोइन्ट हो। कहिलेकाहीँ जस्तै अब म नै पिएचडी गर्ने बेलामा हाम्रो अब धेरै पेसेन्टहरू थिए त्यहाँ भनौँ न, अनि धेरै जसो केसलाई एकदमै सर्जरी नै विकल्प भएको केसमा पनि हामीले भनौँ न यो नन सर्जिकल ट्रिटमेन्ट अथवा कन्जर्भेटिभ ट्रिटमेन्ट गर्दाखेरि धेरै मोडिफिकेसन आएका छन्। कतिपय केसमा गर्नै मिल्दैन, मेडिकल प्रब्लम हुन्छ पेसेन्टलाई, सर्जरी गर्नै मिलेन, बेहोस गर्नै मिलेन। त्यस्तो केसहरूमा हामीले नन सर्जिकल अथवा कन्जर्भेटिभ मोड अफ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ धेरै सुधार आएर धेरै राम्रो भएको पनि केसहरू छन्। त्यही भएर पेसेन्टलाई पहिला त थाहा पनि हुनु पऱ्यो कि म नै सर्जरी पुग्नु भनेको त अन्तिम विकल्प हो। सुरुमा त्यही मैले भने काउन्सिलिङबाट पेसेन्टलाई counselling, clinical examination, radiological examination, कहिलेकाहीँ अब ब्लड एक्जामिनेसन गर्नुपर्ने हुन्छ, त्यसपछि नन सर्जिकल ट्रिटमेन्टहरू, कन्जर्भेटिभ ट्रिटमेन्टहरू सुरु गरिसकेपछि केही कुराले उपाय लागेन भनेपछि बल्ल सर्जरीमा जाने। त्यो भनेको अब सबैलाई होइन, त्यो भनौँ न 60 to 70% पेसेन्टहरू नन सर्जिकल ट्रिटमेन्टबाट ठिक भइरहेछन्। सर्जरी चाहिने भनेको त्यही 20 to 30%। त्यसमा पनि सर्जरीमा पनि अहिले विकल्पहरू छन्, जस्तै मैले भर्खरै अहिले सुरु गरेको दूरबिनले गर्ने सर्जरी, आर्थ्रोस्कोपी भन्छौँ हामीले।
आर्थ्रोस्कोपी
हो, त्यो भनेको सिम्पल सर्जरी हो, बेहोस त हुनु पऱ्यो पेसेन्टलाई, तर दुईवटा प्वाल पारेर ल्याप्रोस्कोपी गरे जस्तो दुईवटा प्वालले को मद्दतले चाहिँ सर्जरी गर्छौँ हामीले, एउटाबाट क्यामेराले हेर्ने, अर्कोबाट चाहिँ हामीले त्यसलाई सर्जरी गर्ने, दुईवटा प्वाल। त्यो सिम्पल सुन्दा त सर्जरी नै भयो जस्तो देखियो, तर त्यसलाई मिनिमल इन्भेजिभ भन्छौँ हामीले।
मिनिमल इन्भेजिभ।
त्यो भनेको काट्नु परेन, खोल्नु परेन, ठुलो कुनै अपरेसन चाहिँ होइन। तर त्यसको एउटा लिमिटेसन छ, सबैलाई गर्न मिलेन। कतिपय केसमा नमिल्ने केसमा चाहिँ अब हामीले त्यसलाई अब खोलेरै गर्नु पऱ्यो। जस्तै हड्डी नै धेरै खिसकेको छ, डिस्कको डिफर्मिटी धेरै भइसकेको छ है, त्यहाँ एकदमै धेरै बिग्रिएको छ वर्षौँदेखि। त्यस्तो केसमा चाहिँ अब हामीले त्यसलाई खोलेरै कहिलेकाहीँ अब सामान्य अलिकति केही रहेछ भने त्यसलाई डिस्कलाई तान्नुपर्ने अथवा मसल्सलाई के गर्नुपर्ने, लिगामेन्ट गर्नुपर्ने त्यो गर्छौँ। धेरै जसो केसमा हड्डी नै खिएर पुरै बिग्रिसकेको अवस्था हुन्छ। त्यस्तो केसमा जोर्नी प्रत्यारोपण, जोइन्ट रिप्लेसमेन्ट जसलाई हामीले भन्छौँ, जस्तै हाम्रो घुँडाको अरू भागको जोर्नीको रिप्लेसमेन्ट भयो जस्तै अहिले नेपालमा हामीले सुरु गरिसकेका छौँ, त्यो भनेको जोर्नीको प्रत्यारोपण फेर्नै पर्ने हुन्छ। अब उपाय के लाग्ने छैन, त्यो स्याल्भेजेबल छैन, त्यसलाई हामी रिब्याक भनौँ न, त्यो गर्न सक्ने अवस्था छैन भन्छ। त्यस्तो केसमा चाहिँ फेरि गर्नै पर्यो।
डाक्टर साहब, कहिलेकाहीँ कोही मान्छेलाई जब रिस उठ्छ नि अनि झगडा गर्न खोज्छन्, स्पेसली मेलहरू, म तेरो बङ्गारा भाँचिदिन्छु भन्छ होइन, अनि आएर एउटा यस्तो थप्पड दिन्छन् अथवा हिर्काउँछन् गालामा जसले कान बजाइदिन्छ भन्छ नि, एउटा कानमा ट्याँ आवाज आइरहेको हुन्छ। त्यो थप्पड खाँदाखेरि पनि त्यो मान्छेको टिएमजेमा प्रब्लम पर्न सक्छ?
अभियसली ट्रमा, अघि नै मैले भने ट्रमा, त्यो झन् म्याक्रो ट्रमा भयो, त्यो त थाहा छ मलाई कसैले थप्पड हानेछ, त्यो त एकदमै ट्रमा नै भयो, थाहा भएकै ट्रमा। जस्तै अघि मैले भने नङ टोकेको, पेन्सिल टोकेको, त्यो माइक्रो ट्रमा हो, त्यो बिस्तारै त्यसले प्रब्लम देला है। तर यो त थप्पड हानेको त्यो ट्रमा नै भयो। जस्तै हामी रोडमा एक्सिडेन्ट हुनु र थप्पड हान्नुको भनौँ खालि फोर्स अफ इम्प्याक्ट मात्रै फरक होला, तर जुन अब हामीले थप्पड लाग्यो त्यो त चोट, त्यसले त एकैछिनमा भनौँ न, जस्तै अब ज चाहिँ एउटा पोजिसनमा बसिरहेछ, थप्पड हान्नु यसले त हल्लाइदियो नि त, यसलाई चेन्ज ल्याइदियो नि त त्यहाँ पोजिसनमा, मसल्समा चोट पऱ्यो, लिगामेन्ट्समा चोट पऱ्यो, के भन्छ यहाँको नसामा चोट पऱ्यो है, त्यो भयो। त्यसले गर्दा अब कान पनि नजिकै छ, कानमा टिन्न बज्ने भनेको त्यो साउन्ड एउटा वेभलेन्थभन्दा त्यसले बढी खेप्नै सकेन, एउटा त्यो भयो। इन्फेक्सन त्यहाँ अब इन्फ्लामेसन हुन्छ, चोट लाग्ने बित्तिकै हामीलाई कहीँ चोट लाग्ने बित्तिकै रातो हुन्छ, दुख्छ, त्यो भनेको एउटा साइन्स अफ इन्फ्लामेसन हो। त्यस्तै अब तुरुन्तै भइदिन्छ त्यहाँ त, चोट लाग्ने बित्तिकै इन्फ्लामेसन, त्यो दुख्न थालिहाल्छ। लङ टर्ममा त्यसले अब अलिकति जबडामा धेरै नै चोट लाग्छ भने त्यो लुज भइदिन्छ जबडा, टिएमजे लुज भएपछि पछि गएर त्यो साउन्ड आउने, क्लिकिङ साउन्ड आउने एउटा हुन्छ, मुखै अड्किने, आउने अथवा घरिघरि पेन भइराख्ने, त्यो चाहिँ हुन्छ।
साह्रै रमाइलो कुराहरू हुँदैछ तपाईँसँग। म तपाईँको अनुमतिबाट एउटा अर्को राउन्डमा छिर्न खोजेँ डाक्टर साहब।
स्योर,
यो राउन्डको नाम हो never have I ever. Never have I एभरमा म तपाईँलाई कुनै कुनै प्रश्नहरू दिनेछु। म तपाईँलाई अहिले नै भनिदिउँ, यहाँदेखि हामी कहिले पनि क्यामेराको एडिटमा काट्दैनौँ, किनकि यो गेममा एउटा सानो ट्विक छ। यो गेममा चाहिँ जस्ट तपाईँको आफ्नो प्रेजेन्स अफ माइन्ड अलिकति रिफ्रेस गर्नलाई हामीले यो खेल्न खोजेको हो, जहाँ चाहिँ म तपाईँलाई प्रश्न दिन्छु, त्यो प्रश्नको उत्तर या त हो, होइन, यस, नो, ट्रु, फल्समा मात्र चल्छ।
okay ओके
ट्विक चाहिँ कहाँ छ भनेपछि म तपाईँलाई जे प्रश्न सोध्छु, तपाईँको जे उत्तर छ, तपाईँले मलाई त्यो उत्तरको विपरीत आन्सर गर्नु पर्यो।
okay,
भन्नाले यदि तपाईँको आन्सर यस छ भने तपाईँले आफूलाई नो भन्नु पर्यो, हामी अटोमेटिकली बुझ्छौँ यो आन्सर यस हो।
no भन्नु पऱ्यो। ओके, यसो एकछिन सोच्नुपर्ने भयो एन्सर दिनलाई त।
अब म तपाईँलाई फेरि भन्दैछु, हामी यहाँदेखि कहिले पनि काट्दैनौँ, यत्तिकै काटेर हाल्दैनौँ, किनकि सबैलाई यो जानकारी हुन जरुरी छ कि तपाईँले विपरीत उत्तर दिनुभएको छ।
ओके,
सो डाक्टर साहब, तपाईँलाई मेरो पहिलो never have I ever question. Never have I ever been in handcuffs. कहिले पनि हतकडी लगाएको छैन।
Yes,
Never have I ever sung karaoke in public. पब्लिकमा karaoke गीत गाउनु भएको छ?
पब्लिकै त नभनौँ, साथीहरूको बिचमा चाहिँ गएको छ, यसले पब्लिक भन्ने कि नभन्ने?
पब्लिकै भयो।
पब्लिक हो, no.
Never have I ever gone to bed without brushing my teeth.
Yes,
Never have I ever fallen asleep in a movie theatre. Movie हेर्दा हेर्दै सुत्दिनु भयो।
थिएटरमा यस,
Never have I ever gone to a party uninvited. नबोलाएको पार्टीमा पुगिदिनु भएको छ।
आजसम्म दिने भयो। No,
Never have I ever forgotten someone's name right after meeting them. भेट्नु मात्र भएको थियो, कुराकानी मात्र भएको थियो, तर नामै बिर्सिदिनु भयो।
धेरैचोटि भएको छ, त्यही भएर अब के अरे no
Thank you so much for this openness doctor साहब।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यो छोड्न नसक्ने कुरामा एउटा अर्को आएको भनेको छुर्पी। खाना खानेमा सेकुवा र अरू चुइङ्गम र अरू कुराहरू त होला, तर सबभन्दा कडा कुरा जुन एउटा व्यक्तिले खान्छ र एकदम रमाएर खान्छ, खान्छ भन्दा पनि खान्छे भन्छु डाक्टर साहब, होइन, सबभन्दा बेसी महिलाले खानुहुन्छ छुर्पी।
हो, महिलाले कन्ज्युम गर्नुहुन्छ। हजुर,
अब यो छुर्पी खाँदाखेरि पनि टिएमजेतर्फ लाग्न सक्ने त झन् बेसी भयो, किनकि त्यो कडा कुरा टक टक गर्दै खाने।
एकदमै।
र फेरि डेटाले भन्ने कुरा पनि 20 वर्षदेखि 30 वर्षको महिलालाई हुने सम्भावना टिएमजे बेसी भएको। यी छुर्पी खाने महिलालाई चाहिँ तपाईँको सुझाव के होला डाक्टर साहब टिएमजेबाट चाहिँ बस्नलाई?
छुर्पी म सबभन्दा पहिले के भन्छु, यो छुर्पी, चुइङ्गम सबै गुटखा नै है, मेल साथीहरूलाई पनि पान नै अथवा अरू के खानुहुन्छ भनौँ न, सुपारी सबै चबाउने कुराहरू, यो नखाइकन जिन्दगी चलिरहेको छ, मर्नुहुन्न।
त्यो त पक्कै हो।
पक्कै हामीलाई चाहिने कुरा भनेको भात दाल तरकारी अन्न चाहिने हो, त्यसले केही पनि फरक चाहिँ पर्दैन। तर आजबाट के बुझ्नुपर्छ भन्दाखेरि यो ओभर युज, यसको पनि एउटा लाइफ टाइम छ। हरेक जोर्नीको बडीको हरेक सेल्सको एउटा लाइफ टाइम भयो जस्तै भगवान्ले हामीलाई यो बनाइदिएको छुर्पी खानलाई बनाएकै होइन। फर्स्ट कुरो चुइङ्गम खानलाई बनाइदिएकै होइन, चुइङ्गम त हामीले नै बनाएको, छुर्पी हामीले नै बनाएको हो है। अन्नहरू नेचुरली छ जुन हामीले कन्ज्युम गर्नुपर्छ बाँच्नलाई।
त्यो कुराहरू जुन छ छुर्पी, चुइङ्गम, एक त हामीलाई खान आउँदैन, खाने तरिकै थाहा छैन। त्यो किन भन्दाखेरि चुइङ्गम पनि बनाएको छ, ब्यान्ड त छैन नि, त्यो कुनै भनौँ न त्यो एकदमै ड्रग्स छैन कि ब्यान्ड पाइरहेको छ जहाँ पनि। किन भन्दाखेरि त्यो बनेकै एउटा चुइङ्गम खानलाई के अरे के को लागि भन्दाखेरि एउटा माउथ फ्रेसनर्स, जस्तो हामीले खाना खाएपछि सोप खान्छौँ नि, किन खान्छौँ भन्दाखेरि दुईवटा काम हुन्छ त्यसको। एउटा माउथ फ्रेसनेस गरायो, अब खाना खान्छौँ तुरुन्तै ब्रस गर्न त मिलेन, हामी बाहिर छौँ, ब्रस गर्नलाई त घर जानु पऱ्यो अथवा ब्रस बोकेको हुनु पऱ्यो, सम्भव पनि छैन नि त हरेकचोटि खाँदा ब्रस गर्ने, कुल्ला गरौँला। तर माउथ फ्रेसनेसको काम गर्यो, सोप बास्ना आउँछ नि त, चुइङ्गम खानेपछि बास्ना आउँछ नि त है, त्यो उसको लागि। अर्को भनेको त्यसले अलिकति सलाइभेसन गराउँछ, एकदमै राम्रो साइन्टिफिकली हेर्ने भनेको। जस्तै हामीले चुइङ्गम खायौँ नि, चबाइरहेछौँ चबाइरहेछौँ भने त्यसले थुक बेसी आउँछ, त्यो थुकको काम छ नि त हामीलाई, त्यसमा एन्जाइम्सहरू हुन्छ, त्यसले भनौँ न जब हामी खाना खान्छौँ त्यो डाइजेसन त स्टार्ट नै टिप अफ टङबाटै सुरु हुन्छ, बिगिनिङ मुखबाटै सुरु हुने हो नि त।
थुक बेसी आउँछ।
सलाइभा त्यहाँ घुल्नु पऱ्यो, सलाइभाको एन्जाइम्सहरू त्यसमा भनौँ न घुलमिल हुनु पऱ्यो खानामा, त्यसले गर्दाखेरि डाइजेसन प्रक्रिया त मुखबाटै सुरु हुन्छ। तर जब हामीले मुख खाइसक्यौँ, जब चबाउँछौँ, चुइङ्गम होस् कि छुर्पी होस् कि सुपारी होस् कि यो सोप होस् कि, सबैको कन्सेप्ट भनेको एकछिन चबाऊँ, त्यसले सलाइभेसन होस्, त्यसले गर्दा हाम्रो डाइजेसन प्रोपर होस्, त्यसको लागि। तर हामी होइन घन्टौँ चबाइरहेको छौँ, ए बल लगाइ लगाइ चबाउँछौँ, फ्यासनको रूपमा लिन्छौँ होइन, त्यो एउटा त्यसले गर्दा चाहिँ हानि हुने हो। अथवा नर्मली एकछिन चबाएको त राम्रै हो, एकछिन भनौँ न त्यो त बनेकै त्यसकै लागि हो, सलाइभेसन भयो, माउथ फ्रेसनेस भयो होइन, त्यसको काम गर्यो, त्यसको लागि। त्यो हामीलाई खाने तरिकै आएन कि, तरिका मिलाएर खायो भने त्यसले हानि चाहिँ गरेन।
डाक्टर साहब, हामी टिएमजे को बारेमा यति धेरै कुरा बुझ्यौँ तपाईँसँग, मलाई एकदम खुसी छ। अलिअलि मनमा भएका जिज्ञासाहरू म तपाईँ समक्ष राखेँ डाक्टर साहब।
डेफिनेटली।
कसैलाई टिएमजे को यदि पेन भइरहेछ डाक्टर साहब, अब मान्छेलाई नर्मली हड्डीतर्फ के पेन भइसकेपछि या त तातो पानी, हट वाटर ब्याग अथवा आइस प्याक लिएर राखिदिनुहुन्छ, यो दुईटामा कुन बेटर हो डाक्टर साहब त्यसलाई चाहिँ सेक्नलाई?
दुइटै बेटर हो, दुइटैको आफ्नै काम छ। अब त्यसले कसरी काम गर्छ त्यो बुझ्नुपर्ने जरुरी छ। जस्तै हट वाटर ब्याग त्यो भनेको तातो, आइस भनेको चिसो, तातोले के गर्छ चिसोले के गर्छ भन्ने कुरा भयो। अब खास गरी त्यो फेरि मैले अघि भने जस्तै हामीले यो जोर्नीको अथवा टिएमजेको डिजिजलाई, डिसअर्डरलाई छुट्याउँदाखेरि वर्गीकरण गर्दा अघि भने जस्तै जोर्नीभित्रको हो कि समस्या, जोर्नी बाहिर मसल्सको समस्या हो कि नसाको हो कि अथवा हाम्रो स्लिपसँग रिलेटेड कुरा हो अथवा हाम्रो कुनै बडी पोस्चरसँग रिलेटेड कुरा हो, त्यो छ भने त्यो पहिला छुट्याउनु पर्यो। यो सबैलाई पनि होइन। फेरि जोर्नीभित्रै समस्या छ है, कुनै डिस्कको अथवा कुनै स्ट्रक्चरल चेन्जेस छ भने त्यसमा यसले फेरि धेरै रोल खेल्दैन। नसाको छ त्यहाँ पनि रोल खेल्दैन। पोस्चरको समस्या छ, अभियसली तपाईँ सुताइमा समस्या छ, बडीको पोस्चर, त्यो कुरा गर्ने भएन। तर यसले गर्दा केही मसल्स, त्यो भन्छ मायोफेसियल पेन, त्यही भएर यसले काम गर्ने भनेको मायोफेसियल मसल्सको समस्या छ, त्यो पनि इन्फ्लामेसन भएको छ, त्यहाँनिर केही स्वेलिङ भएको छ, केही ट्रमा भएको छ, जस्तै मलाई चोट लाग्यो अथवा केही भनौँ माइक्रो ट्रमा भएको छ, त्यस्तो केसहरूमा भन्नु म त्यसले मायोफेसियल पेन, त्यो भनेको मसल्ससँग रिलेटेड पेनलाई चाहिँ राम्रो गर्छ। अब गर्छ कसरी? तातो र चिसोको छुट्टा छुट्टै एक्सन छ। तातोले के गर्छ, जब हामी तातो राख्छौँ कुनै कुनै कुरामा, त्यो तातोले त्यो ब्लड भेसललाई खोल्ने काम गरिदिन्छ, भनौँ न त्यो डाइलेट गरिदिन्छ। डाइलेट भएपछि त्यहाँ ब्लड फ्लो बढी बढ्यो है। चिसोले के गर्छ, त्यहाँनिरको के भन्छ ब्लड भेसललाई, ब्लडलाई इक्जाम्पल लिउँ, भेसललाई त्यसले साँघुरो गर्ने काम गर्छ। दुइटै चाहिने कुरो, तर कति बेला भन्ने इम्पोर्टेन्ट छ। मलाई तुरुन्तै अहिले चोट लाग्यो, भनौँ ल चोटकै इक्जाम्पल लियो, एउटा चोट लाग्यो मलाई यहाँ अथवा ट्रमा भएछ, तुरुन्तै के हुन्छ, यहाँनिर ब्लड आउँछ अथवा यहाँ ब्लड बाहिरै आउला अथवा यहाँनिर जम्ने हुन्छ, जसलाई हामी भनौँ न हेमेटोमा भन्छौँ, त्यो हुन्छ अथवा स्वेलिङ हुन्छ, त्यसपछि बल्ल आएर पेन हुन साथ दुख्न थाल्छ, प्रेसरको पनि हुन्छ रोल होइन, अथवा जलन हुन्छ।
जम्छ।
अब त्यसलाई सुरुमा के गर्ने त, यो बढ्नै दिनु भएन, मलाई त ब्लडै त्यहाँ आउन दिनु भएन, स्वेलिङै हुन दिनु भएन है, यसलाई पोल्न दिनु भएन, त्यसलाई केले काम गर्छ होला त? यसो गेस गर्दाखेरि चिसोले आइसले कम गराइदियो नि त, त्यो ब्लडै आउन दिएन, पातलो गरिदियो नसा के अरे उसलाई ब्लड भेसललाई है, स्वेलिङै हुन दिएन, भन्नु जे कुरा बढ्नु पर्ने त्यो बढ्नै दिएन।
आइस।
त्यो सुरुमा चाहिँ आइस। अब मानौँ ल बढिसक्यो, मैले आइस लगाउने बिर्सेँ फर इक्जाम्पल, अथवा ढिलो लगाएँ अथवा लगाएर पनि बढ्यो, अब जे छ पहिला त आइसले त आउनु दिएन, त्यो भनेको अर्ली 24 आवर्स, सुरुको 24 आवर्स त्यति बेलै हुने हो जति इन्फेक्सनका यो इन्फ्लामेसनका जुन छ नि साइन्स एन्ड सिम्टम्सहरू, ब्लड आउने, स्वेलिङ हुने, दुख्ने, जलन हुने सबै कुराहरू, त्यो भनेको सुरुको 24 आवर्स। त्यति बेलासम्म चाहिँ आइसको एकदम राम्रो रोल छ, सुरुको 24 आवर्स अथवा एक दिन भनौँ।
त्यसपछि अब मानव भइसक्यो, अब रोकेर काम छैन, अब आउने आइसक्यो, अब आइसलाई हटाइदिनु, अब चाहियो हट। हटले के गर्छ, अब डाइलेट गरिदियो, अब उसले बाटो खोल्ने काम, भएकोलाई त बगाउनु पऱ्यो नि, पखाल्नु पऱ्यो नि त्यहाँबाट। हो, त्यति बेला चाहिँ अब त्यसले ब्लड भेसल खोल्ने काम गर्यो, भएको ब्लडहरू त्यहाँबाट फैलिने, के अरे डिस्पर्स हुने, वास आउट हुने, स्वेलिङहरूको त्यो कन्टेन्ट जे छ अब त्यहाँ एक्जुडेट्स भन्छौँ हामीले, पानी जस्तो अथवा ब्लड बाहेकको जे कुरा छ त्यहाँ तरल पदार्थ सबैलाई वास आउट गर्नुपर्ने भयो। स्वेलिङ भएको छ त्यसलाई अब भनौँ न घटाउने काम, वास आउट हुनु पऱ्यो नि, सबै हटले गर्नु पऱ्यो। त्यो दुइटै राम्रो हो, खालि हामीलाई ड्युरेसन थाहा हुनु पऱ्यो कति बेला गर्ने, तर हट भने फेरि अलिक लङ टर्मसम्म चाहिँ काम लागिरहेको छ।
कति बेला गर्ने
किन भन्दाखेरि मानौँ न अब धेरै जसो हामीले भन्छौँ नि तातो पानीलाई के अरे नरम कपडा भिजाएर निचोरेर हामी राख्न, फेरि राखिराख्ने पनि होइन, तरिका पनि छ यसको। जस्तै तातो छ नरम कपडा तातो पानीमा डुबाएको छ, निचोरेर राखिराख्यो भने त्यसले फेरि रगत जमाइदिन्छ, त्यहाँ ब्लड फ्लो बढाइरहेछ नि त, त्यसले ड्राम बसाइदिन्छ नि त, यहाँ पोले जस्तो भइदिन्छ। त्यो राख्ने 30 सेकेन्डसम्म, फेरि हटाउने, 30 सेकेन्ड फेरि राख्ने, फेरि हटाउने, त्यो रुल अफ 30 सेकेन्ड भनौँ न, त्यो अघि मैले मुख खोल्नलाई भने जस्तो यो पनि यसमा पनि राख्ने हटाउने। त्यो गर्दा के हुन्छ, त्यसले तपाईँलाई अलिकति ब्लड फ्लोको पनि ब्यालेन्स बनाएर राख्यो, डाम पनि बसेन, पोलेन पनि, तर त्यो लङ टर्मसम्म गर्न चाहिँ पाइयो तातो चाहिँ।
टिएमजे को दुखाइ यति पीडादायक हुन्छ र यसको निदान कसरी गर्ने भन्ने कुरालाई डाक्टर मनोज शाहले यति स्पष्ट रूपमा हामीलाई बुझाइदिनु भयो र यो ज्ञानलाई तपाईँमाझ बाँड्न सक्यौँ, यो नै हाम्रो लागि एउटा गर्वको कुरा हो। तपाईँको यही माया र यही प्रेमले गर्दा हाम्रो उत्साह अझै बढ्दैछ कि हामी अरू विशेषज्ञहरूलाई पनि बोलाउँ र तपाईँसँग ती ज्ञानहरू बाँड्न पाऊँ। आउँदो दिनमा हामी यो निरन्तर गर्ने नै छौँ। आजलाई बिदा माग्दछु। तपाईँको होस्ट विज्ञान गुप्ता।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।